नमस्ते, स्वागत छ तपाईहरुलाई नेप्सेको विकली रिपोर्टमा। आज मिति 2082 साल 5 महिना 7 गते अगस्त 23 तारिक र शनिबार परेको छ, बुवाको मुख हेर्ने दिन। गएको हप्ता नेप्सेले के खालको पर्फर्मेन्स गर्यो त्यो अनुसार हामी अब चार्टमा हेर्नेछौँ। गएको हप्ता नेप्से तपाईँको पुरै साइडवेज प्याटर्नमा बस्यो, 30.39 अङ्कले घट्दै 2757.97 बिन्दुमा क्लोजिङ दिएको छ। ओपन गएको हप्ता 2789.85 मा भएको थियो भने हाई तपाईँको 2803.25 र लो 2755.88 बिन्दु लगाउँदै क्लोजिङ चाहिँ 2757.97 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.09% चाहिँ घटेर बन्द भएको छ। क्यान्डल हेर्नुहुन्छ भने पुरै सेलिङ क्यान्डल बनेको छ। भोल्युम हेर्नुहुन्छ भने 29 अर्ब 77 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा आरएसआई रहेको छ 51.85 बिन्दुमा आइपुगेको छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा म्याक्डीबाट चाहिँ तपाईँको अब केही हप्ता अबको हप्ता पनि घट्यो भने सेलिङ दिने जस्तो चाहिँ बनेको छ। अहिलेसम्मलाई चाहिँ सेल सिग्नल दिइसकेको छैन, बाई सिग्नल नै भ्यालिड छ। र अब आउने हप्ता पनि भोलिदेखि कारोबार हुँदै गर्दा घटेको खण्डमा म्याक्डीको थ्रुबाट पनि सेलिङ देखिने सम्भावना रह्यो। र लागौँ अब हामी चार्टतर्फ। तपाईँको क्यान्डललाई फोकस गर्दै, क्यान्डलको फोकस गर्दै गर्दा क्यान्डल तपाईँको मेडिकेसन हुनुपर्ने जोन चाहिँ लगभग तपाईँको टच गरे जस्तो देखिन्थ्यो, जुन चाहिँ विकलीमा चाहिँ टच गरेको छैन, डे टाइम फ्रेममा चाहिँ टच हुन गयो, जुन चाहिँ रहेको छ तपाईँको यो पोइन्ट लास्ट विक जे थियो यो हप्ता पनि सेम रहेको छ, त्यही नै पोइन्ट हो, त्यही नै कुरा हो। 2584 देखि 2726, यसलाई हामीले फिल्टराइज गऱ्यौँ भने तपाईँको आउने पोइन्ट छ 2584देखि 2631 र यहाँ तपाईँको यो अनटच जोन भनौँ अथवा अनटच क्यान्डलको पोइन्ट 2662 देखि रहेको छ तपाईँको 2631। यो एउटा ग्याप अप छ, यहाँ तपाईँको यो फेयर भ्यालु ग्याप रहेको छ, सायद यो फुलफिल गरेर पनि ब्याक हुनसक्छ। र नेप्से अब माथि जाँदै गर्दाखेरि पहिलो टार्गेट रहनेछ 2803, सेकेन्ड टार्गेट रहनेछ तपाईँको 2875 र थर्ड टार्गेट रहनेछ रिसेन्ट हाई 3028 नेप्से। अब यो रह्यो विकली टाइम फ्रेमबाट नेप्से। यसलाई मैले अब मन्थली टाइम फ्रेममा लिएर जान चाहेँ। मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई नेप्सेको 58.07 बिन्दुमा आइपुगेको छ र आजसम्म आइपुग्दा 23 तारिक हुँदै गर्दा तपाईँको भोल्युम रहेको छ 109 अर्ब बराबरको कारोबार भएको छ। र यहाँ तपाईँले क्यान्डल हेर्नुभयो भने त पुरै साइडवेज प्याटर्नमा बसेको छ। एक वर्ष अगाडि बढिसकेपछि तपाईँको नेप्से कम्प्लिटली साइडवेज छ। तर यहाँ तपाईँले हेर्नुभयो भने यो आरएसआईमा चाहिँ यहाँ हिडन बुलिस डाइभर्जन बन्दैछ, तर भ्यालिड हुनको लागि चाहिँ नेप्सेले रिसेन्ट लो अथवा नजिकैको क्यान्डलको लो ब्रेक गर्दा त केही फरक पर्दैन, तर मेजर लो जुन तपाईँको 2442 को लो छ त्यसलाई चाहिँ ब्रेक गर्नु भएन। यहाँ चाहिँ तपाईँको हिडन बुलिस प्याटर्न बन्दैछ, बन्ने क्रम जारी छ हिडन बुलिस प्याटर्नको। र मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा चाहिँ तपाईँले टाइम पनि मन्थली नै लाग्न सक्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है। त्यो कुरा चाहिँ माइन्ड मेकअप गर्नु पऱ्यो, किनकि मन्थली पोइन्ट अफ भ्यूबाट भन्दै गर्दा मन्थलीभन्दा बेसी नै टाइम लाग्ने देखियो। विकलीबाट त मैले भनिहालेँ, विकलीबाट नेप्से कस्तो छ। डेलीबाट गएको हप्ताको बिहिबार भनेको छु, डेलीमा तपाईँको करेक्सन आइरहेछ। र यहाँ तपाईँको के छ भने जति बढेको छ नि रिसेन्ट लोबाट यहाँ माथिल्लो हाईसम्म तपाईँको त्यो बढेको पोइन्टभन्दा पनि 50% चाहिँ तपाईँको डाउन भइसकेको छ। 17.65% बढेको छ नेप्से। अब त्यहाँ माथिदेखि यहाँसम्म तपाईँले चेक गर्नुभयो भने लगभग 8.87% चाहिँ घटिसक्यो। 17.65मा 8.87 घट्नु भनेको लगभग 50% डाउन भइसकेको छ। र तपाईँको यो इन्टरनेसनल मार्केटमा र नेपालको मार्केटमा सिनेरियो के छ भने जुन पोइन्टबाट बढ्दै गएको हो र तपाईँको बढेर करेक्सन आउने फेजमा चाहिँ 50देखि 60% करेक्सन आइसकेपछि चाहिँ तपाईँको बिग प्लेयरले इन्ट्री गर्ने सम्भावना रहन्छ, जुन चाहिँ तपाईँको यो फिबोनाची लेभलमा पनि मिलेको छ। र नेप्से तपाईँको सायद यहीँबाट पनि ब्याक हुनसक्छ। यो चाहिँ डे टाइम फ्रेमबाट पनि हुन गयो र विकली टाइम फ्रेमबाट पनि हुन गयो, जुन 2755 ब्रेक नगरेको खण्डमा यहीँबाट पनि ब्याक हुनसक्छ नेप्से। टार्गेट स्टिल सेम हो। र यहाँ तपाईँले फिबोनाची लगाउनु भयो भने फिबोनाची अनुसार चाहिँ यो लगभग 0.61मै आसपास आएर चाहिँ ब्याक हुने जस्तो देखिएको छ, जुन चाहिँ 2754.20 रहेको छ। अब यो कुरो भ्यालिड हुन्छ कि हुँदैन भोलिदेखि कारोबार खुल्दै गर्दा हेर्न बाँकी रह्यो। भ्यालिड भएको खण्डमा तपाईँको बढ्न सक्ने सम्भावना रह्यो नेप्से, जुन चाहिँ तपाईँको यो गएको बिहिबार पनि अब नघटेको देख्दाखेरि चाहिँ सायद ब्याक हुन्छ कि भन्ने चाहिँ एउटा होप गर्न सकिन्छ। जुन चाहिँ मार्केट हो, बोथ साइड सोच्नुपर्ने हुन्छ। माथि गयो भने पनि तपाईँले माथि जाँदाखेरिको पोइन्ट अफ भ्यू चेन्ज गर्नु पऱ्यो, तल आयो भने पनि तपाईँको पोइन्ट अफ भ्यू चेन्ज गर्नु पऱ्यो। डे टाइम फ्रेमबाट पनि ठिकै देखिन्छ इनकेस भोलिदेखि ब्याक भएको खण्डमा। र 1 आवर बेसिसमा हेर्नुभयो भने 1 आवर बेसिसमा एउटा के छ त भन्दा यहाँ तपाईँको जस्तै क्यान्डलको लो पोइन्ट छ 2833, जुन मैले यहाँ रेड कलरले मार्क गरिदिएँ अथवा यसलाई मैले यो येलो कलरले मार्क गरिदिएँ। ल, 2833को एउटा लो थियो, त्यो 2833को लोको आरएसआई चाहिँ तपाईँको रहेको छ कति भन्दा आरएसआईको पोइन्ट अफ भ्यूबाट चाहिँ 30.09 छ र यहाँबाट कन्टिन्यू घट्दै गर्दा पोइन्ट तपाईँको लगभग 80 अङ्क जति घटिसकेको छ आरएसआईको बेसिसबाट र क्यान्डलको बेसिसबाट हेर्ने हो भने 2833बाट 2757 भनेको मोटामोटी 80 पोइन्ट घट्यो, तर आरएसआईले चाहिँ ब्रेक गर्न मानेन। र मैले हिजो आरएसआईको भिडियोमा के भनेको थिएँ, आरएसआईको थ्रुबाट चाहिँ यो चाहिँ रेगुलर बुलिस डाइभर्जन बनिरहेछ र यसलाई अझै 45 मिनटमा अथवा तपाईँले 30 मिनटमा हेर्नुभयो भने अझै क्लियर देखिन्छ यो कुरा। जस्तै यहाँ 30 मिनटको टाइम फ्रेममा तपाईँले हेर्नुभयो भने यो जुन तपाईँको यो बनिरहेछ रेगुलर बुलिस डाइभर्जन अथवा रेगुलर डाइभर्जन, जुन चाहिँ तपाईँको प्राइसले चाहिँ लोवर लो लगाइरहेछ कन्टिन्यू, तर आरएसआईले चाहिँ लोवर लो लाउन मानिरहेको छैन र आरएसआई घट्न नि मानिरहेको छैन भनेपछि यसले चाहिँ माथि जाने इन्डिकेट गर्यो। तर टाइम फ्रेम सानो भएको हुनाले के बुझ्नु पर्यो अर्को कुरा, टाइम फ्रेम सानो छ भनेपछि सानै टाइम फ्रेमलाई चाहिँ काम गर्ने सम्भावना रह्यो। र माथिल्लो हाई ब्रेक गरेर तपाईँको हायर हाईको फर्मेसन बन्छ भने सायद नेप्से ब्याक पनि हुनसक्छ, जुन तपाईँको यो 30 मिनट 45 मिनटमा चाहिँ देखियो यो तपाईँको रेगुलर डाइभर्जन, 1 आवरमा पनि देखियो रेगुलर डाइभर्जन। अब तपाईँले डे टाइम फ्रेममा आउनुभयो भने चाहिँ केही पनि देखिँदैन, नर्मल देखिन्छ, जुन चाहिँ रिसेन्ट लोलाई ब्रेक गरेको छैन। यहाँ तपाईँको आरएसआईमा हिडन बुलिस डाइभर्जन भनेर भन्न चाहिँ मिल्यो, तर भ्यालिड हुनको लागि त लो ब्रेक गर्नु भएन। आरएसआईले लो ब्रेक गरे पनि क्यान्डलले लो ब्रेक गर्नु भएन, तब मात्रै हिडन बुलिस डाइभर्जन बन्ने छ। यो सानो टाइम फ्रेममा चाहिँ तपाईँको बनिरहेको छ के भन्दा रेगुलर बुलिस डाइभर्जन। र विकली टाइम फ्रेमबाट हेर्दा चाहिँ त्यस्तो केही पनि देखिँदैन र विकली टाइम फ्रेमबाट जे गएको हप्ता थियो त्यही कुरा चाहिँ यो हप्ता पनि सेम छ। नेप्से चाहिँ तपाईँको अब यो पोइन्टमा नै सायद रियाक्ट गर्ला अथवा अझै पनि साइडवेज बस्न सक्ने सम्भावना रह्यो यो हप्ता पनि हेर्दाखेरि चाहिँ। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index पनि गएको हप्ता 11.13 अङ्कले घटेको छ, जुन तपाईँको क्यान्डल वाइज चाहिँ सेलिङ क्यान्डल बनेको छ र ब्याक हुने जस्तो देखियो, जुन चाहिँ क्यान्डलको साइज सानो भएर गएको छ। भोल्युम हेर्नुहुन्छ भने 2 अर्ब 79 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 52.07 बिन्दुमा छ भने म्याक्डीबाट स्टिल बाई सिग्नल भ्यालिड छ। अघि नै नेप्सेमा भने जस्तै अबको हप्ता पनि घट्छ भने चाहिँ तपाईँको सेलिङ सिग्नल बन्न सक्छ। र यसमा पनि तपाईँको यो मिटिगेसन हुनुपर्ने जोनमा त आयो, तर यहाँ तपाईँको अनटच जोन चाहिँ धेरै तल रहेको छ, जुन चाहिँ 1323देखि 1349 र त्यो 1349देखि 1381को चाहिँ एउटा ग्याप रहेको छ। यहाँसम्म आउन सक्ने सम्भावना रह्यो इनकेस ब्याक नभएको खण्डमा। र माथि जान्छ भने टार्गेट पहिलो यही हप्ताको हाई 1452 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 1511 र थर्ड टार्गेट रिसेन्ट हाई 1576 र हुन गयो ब्याङ्किङ सब इन्डेक्सको। अर्को छ तपाईँको development bank index. Development bank index पनि गएको हप्ता 82.70 अङ्क घट्दै 5776.22 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.41%। भोल्युम तपाईँको 2 अर्ब 33 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 52.68 र म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ यसमा पनि। र यो पनि तपाईँको मिटिगेसन हुनुपर्ने जोन चाहिँ तपाईँको लगभग आएको जस्तो देखिन्छ, जुन चाहिँ यो जोन रहन गयो 5623.25देखि 5753। र यो क्यान्डलको लो पोइन्टलाई चाहिँ यसले पनि मिटिगेसन गरिसकेको हुनाले सायद यो रिसेन्ट लो चाहिँ स्ट्रङ पोइन्ट हुन गयो, जुन 5485 चाहिँ स्ट्रङ पोइन्ट र यही जोनबाट ब्याक हुनसक्छ। 5625देखि 5753 पहिलो टार्गेट, गएको हप्ताको high 5946, second target recent high 6055 sorry 6050 र थर्ड टार्गेट 6660 रहनेछ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। थर्डमा छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि तपाईँको गएको हप्ता 47.50 अङ्कले घट्दै 2454.41 बिन्दुमा क्लोजिङ दिएको छ। भोल्युम ड्राई हुँदैछ यसमा, 59 करोड 34 लाख बराबरको कारोबार भएको छ। आरएसआई 44.09, म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ र रिसेन्ट लो 2289 चाहिँ ब्रेक गर्नु भएन। फाइनेन्स इन्डेक्स यदि माथि जाने हो भने टार्गेट पहिलो 2768.68 रहनेछ फाइनेन्स इन्डेक्स।
अर्को छ hotel and tourism. Hotel and tourism चाहिँ गएको हप्ता 85.67 अङ्क बढ्दै 7042.25 बिन्दुमा क्लोजिङ दिएको छ, जुन 1.23% बढेर बन्द भएको छ। भोल्युम गएको हप्ता पहिलो हप्ताभन्दा चाहिँ अलिकति बेसी छ, तर एभरेज भोल्युमभन्दा डाउन छ, जुन 60 करोड 71 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 55.73 बिन्दुमा छ भने म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ र यो तपाईँको रिसेन्टली 3 हप्तादेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र रिसेन्ट क्यान्डलको हाईलाई चाहिँ स्विफ्ट गरेर आएको छ। सायद घट्न सक्ने सम्भावना रह्यो यो हप्ता, इनकेस तपाईँको रिसेन्ट हाईभन्दा माथि क्लोजिङ दिएन भने, जुन 6870सम्म आउन सक्ने सम्भावना रह्यो र ब्रेक गर्नुपर्ने पोइन्ट अथवा टार्गेट रहेको छ 7158.14को बिन्दुलाई क्लोजिङ दिएर माथि सस्टेन हुन्छ भने होटल एन्ड टुरिज्म माथि जाने भयो, 7574 नेक्स्ट टार्गेट। इनकेस यो तपाईँको हाई स्विफ्ट गरिसकेका हुनाले माथि जान सकेन भने करेक्सन आउने सम्भावना हाई, यो हप्ता 6870सम्म आउन सक्ने सम्भावना रह्यो hotel and tourism sub index. अर्को रहेको छ तपाईँको hydro power sub index. Hydro power sub index गएको हप्ता 26.94 अङ्कले घट्दै 3575 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.75% चाहिँ घटेर बन्द भएको छ। भोल्युम तपाईँको 11 अर्ब 44 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 48.88 बिन्दुमा आइपुगेको छ र म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीले चाहिँ जस्ट यो सेल सिग्नललाई साथ दिएको छ र सेलिङ सिग्नल दिएको छ, सेल सिग्नललाई चाहिँ भ्यालिड गरेको छ आरएसआई, सरी म्याक्डीबाट चाहिँ। आरएसआईमा चाहिँ तपाईँको यहाँ अब हिडन बुलिस डाइभर्जन बन्न गयो, तर भ्यालिड हुनुको लागि के हुनु पर्यो? रिसेन्ट लो ब्रेक गर्नु भएन। इनकेस रिसेन्ट लो ब्रेक गर्दैन भने आरएसआईमा चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ हाइड्रो पावर सब इन्डेक्समा। यानि कि अबको हप्ता हाइड्रो पावर सब इन्डेक्स बढ्दै गर्दा 3494.04 बिन्दुलाई चाहिँ ब्रेक गर्नु भएन, इनकेस माथि जाने हो र hidden bullish divergence pattern valid हुने हो भने। र यो हिडन बुलिस डाइभर्जन भ्यालिड हुनको लागि चाहिँ रिसेन्ट लो भत्किनु भएन हाइड्रो पावरको। र हाइड्रो पावर ब्याक हुन्छ भने पहिलो टार्गेट 3689, सेकेन्ड टार्गेट 3742, थर्ड टार्गेट 3805 र त्यसपछि मात्रै नै recent high all time high मा पुग्नेछ हाइड्रो पावर सब इन्डेक्स। र अहिले हेर्दाखेरि चाहिँ तपाईँको यो पनि केही टाइम साइडवेज देखिन्छ र यहाँ बल्ल सेलिङ सिग्नल दिएको मात्रै छ, त्यसैले अब केही टाइम चाहिँ साइडवेज बस्न सक्छ यो हाइड्रो पावर सब इन्डेक्स पनि, अथवा घट्न सक्छ। तर घट्ने बेलामा यो 3494को लोलाई ब्रेक गरेन भने चाहिँ हाइड्रो पावर सब इन्डेक्समा यो आरएसआईको hidden bullish divergence pattern valid हुन सक्छ अबको हप्ता अथवा अबको कारोबार दिनमा केही टाइम पछि। अर्को रहेको छ तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँले हेर्नुहुन्छ भने यो पनि एकदम झिनो अङ्कले घटेको छ, 0.95 अङ्क घटेको छ जम्मा। भोल्युम हेर्नुहुन्छ भने 1 अर्ब 83 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई यसको 49.66 बिन्दुमा छ भने म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड छ र यो पनि रिसेन्ट लो मिटिगेसन हुनुपर्ने क्यान्डलसम्म चाहिँ मोटामोटी आइसकेको जस्तो देखिन्छ र यहीँबाट पनि तपाईँको सायद ब्याक हुनसक्छ 108देखि 110को पोइन्टबाट। अहिले 111मा छ क्लोजिङ। माथि जान्छ भने टार्गेट 113 फर्स्ट, सेकेन्ड 115 र थर्ड तपाईँको 118 रहनेछ। अब यो मेजर लो पोइन्ट चाहिँ रहेको छ 107.85। इन्भेस्टमेन्ट सब इन्डेक्स पनि ठिकै देखिन्छ। अब तलतिर आयो भने सायद बाइङतर्फ नै हेर्नुपर्ने देखिन्छ सबै सब इन्डेक्समा। अर्को रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि गएको हप्ता 102.46 अङ्क घट्दै सेलिङ क्यान्डल बनेको छ। भोल्युम तपाईँको 93 करोड 49 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 46.76 बिन्दुमा छ। म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ यसमा पनि। र लाइफ इन्सुरेन्सको पनि मेजर लो पोइन्ट तपाईँको यो 11,981 छ र यहाँ तपाईँले हेर्नुभयो भने यो विकली टाइम फ्रेममा चाहिँ हायर हाईकै फर्मेसन छ, केही बिग्रेको छैन। डे टाइम फ्रेममा चाहिँ बिग्रिए जस्तो देखियो, कुनै पनि लोलाई चाहिँ ब्रेक गरेको छैन। र यहाँ तपाईँले मेजर लो 12,432 देख्न सक्नुहुन्छ अब तल आउँदै गर्दा, जुन चाहिँ यो 12,432देखि 12,698बाट ब्याक हुनसक्छ लाइफ इन्सुरेन्स। ब्याक भएको खण्डमा पहिलो टार्गेट रिसेन्ट हाई 13,192 रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 13,527 र थर्ड टार्गेट रहनेछ रिसेन्ट हाई 14,631 लाइफ इन्सुरेन्स। र यो भोल्युम पनि डाउन आइरहेछ, एउटा तपाईँको रिसेन्ट मुभ दिइसकेपछि फेरि मिटिगेसन गर्न आएको हो कि यस्तो देखिन्छ र केही टाइमपछि यो पनि ब्याक हुने सम्भावना हाई देखिन्छ। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index. यो पनि गएको हप्ता 68.78 बिन्दु घटेर बन्द भएको छ।
भोल्युम तपाईँको 2 अर्ब 32 करोड बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 56.50 बिन्दुमा छ। म्याग्डीबाट यसमा चाहिँ बाई सिग्नल भ्यालिड छ। क्यान्डल हेर्नुहुन्छ भने रिसेन्ट लोलाई चाहिँ प्रोटेक्ट गरेर बसेको छ र तपाईँको मेजर लो 7453, त्यो ब्रेक नगरेसम्म ब्याक हुने सम्भावना हाई। त्यो ब्रेक गरेको खण्डमा अझै तल 7178सम्म आउन सक्छ र माथि जान्छ भने टार्गेट तपाईँको 7834 रहनेछ र सेकेन्ड टार्गेट रहनेछ तपाईँको 8317, manufacturing and processing sub index। त्यसपछि रहेको छ तपाईँको micro finance index. Micro finance index पनि गएको हप्ता क्यान्डल, सरी, यो चार्ट खुल्नलाई टाइम लाग्यो। माइक्रो फाइनेन्स इन्डेक्स पनि हेर्नुहुन्छ भने एउटा रिसेन्ट मुभ दिइसकेपछि करेक्सन फेजमा छ, 4 हप्ता घट्यो, क्यान्डल सेलिङ बनेको छ, भोल्युम 2 अर्ब 35 करोड बराबरको छ। आरएसआई 53.76 बिन्दुमा छ भने म्याग्डीबाट हेर्नुहुन्छ भने चाहिँ यसमा पनि बाई सिग्नल भ्यालिड छ र यो माइक्रो फाइनेन्स पनि तपाईँको ऱ्यापिडली मुभ दिँदै गर्दा चाहिँ मिटिगेसन हुनुपर्ने जोनसम्म चाहिँ लगभग आइसकेको छ, जुन चाहिँ 4596देखि 5052 रहेको छ र यसलाई मैले फिल्टराइज गरेँ भने रहनेछ तपाईँको 4596देखि 4791 रहेको छ र ब्याक हुन्छ भने टार्गेट पहिलो यही रिसेन्ट हाई, गएको हप्ताको हाई, सेकेन्ड टार्गेट 5500। अहिलेलाई यति नै मात्र टार्गेट लियौँ। माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ ऱ्यापिडली बढाएको थियो भने अब यो केही टाइम साइडवेज बसेर अथवा लो लिइसकेपछि मात्रै ब्याक हुने सम्भावना हाई। टार्गेट चाहिँ यो दुइटा दिउँ यो हप्ताको लागि, त्यसपछि फेरि अर्को हप्ता हामी फेरि चार्ट हेर्ने नै छौँ। अर्को रहेको छ तपाईँको non life insurance. Non life पनि तपाईँको घटेर बन्द भएको छ, 76.91 अङ्क, भोल्युम 60 करोड 49 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 46.67 बिन्दुमा आइपुगेको छ। म्याग्डीबाट हेर्नुहुन्छ भने चाहिँ म्याग्डीबाट यसमा सेल सिग्नल दिन लागेको छ, जुन चाहिँ दिइसकेको छैन। अबको हप्ता पनि घट्छ भने यसले चाहिँ सेलिङ सिग्नल दिने पक्का पक्की देखिएको छ म्याग्डीको थ्रुबाट। मिटिगेसन हुन आउने पोइन्ट 11,864देखि 12,086, टार्गेट पहिलो 12,519, सेकेन्ड टार्गेट तपाईँको 12,828, थर्ड टार्गेट चाहिँ रिसेन्ट हाई 13,198। नन लाइफ इन्सुरेन्स पनि त्यस्तो राम्रो देखिँदैन मेरो साइडबाट। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स हेर्नुहुन्छ भने साइडवेज मुडमा छ र रिसेन्ट लोलाई प्रोटेक्ट गरिरहेको छ 2561। यसलाई ब्रेक नगरिकन माथि सस्टेन हुन्छ भने टार्गेट गएको हप्ताको high 2681, second target recent high all time high 2829.29। Volume हेर्नुहुन्छ भने एभरेजभन्दा माथि छ, 3 अर्ब 65 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 60.56 बिन्दुमा छ आरएसआई, यसको चाहिँ राम्रो छ। म्याग्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ। त्यसरी अदर इन्डेक्स चाहिँ तपाईँको माथि जाने सम्भावना हाई, यदि इनकेस लो ब्रेक गर्छ भने 2468सम्म आउन सक्छ र अहिलेसम्म हेरेको मध्येमा तपाईँको सब इन्डेक्समा राम्रो चाहिँ अदर देखियो। इनकेस अबको हप्ता यो घट्ने क्रममा आरएसआई 60लाई प्रोटेक्ट गरेर ब्याक हुन्छ भने चाहिँ रिस्क लिन मिल्यो अदर इन्डेक्समा भएका कम्पनीहरू। इनकेस 60लाई ब्रेक गर्छ भने यो पनि वेट एन्ड वाचकै अवस्थामा देखियो। अर्को रहेको छ last index, trading index. Trading index लगाउँदै गर्दाखेरि ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको रिसेन्ट लोसम्म आइसकेको छ, जुन चाहिँ यो चार्ट अपडेट हुन मानिरहेको छैन। ट्रेडिङ इन्डेक्समा चाहिँ त्यस्तो खासै केही पनि देखिँदैन भनौँ न, एउटा लो लगाइरहेछ कन्टिन्यू। त्यसमध्ये भएको कम्पनी एसटिसीलाई हेर्नु होला। रिसेन्ट लो 3955को पोइन्टलाई चाहिँ प्रोटेक्ट गरुन्जेलसम्म ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको ब्याक हुने सम्भावना हाई। ट्रेडिङ इन्डेक्स लगाउँदै गर्दा ट्रेडिङ इन्डेक्सको चाहिँ रिसेन्ट लो जुन चाहिँ 3955 भर्खरै भने मैले, जुन चाहिँ चार्ट खोल्न टाइम लाग्यो त्यही भएर मैले रि-अपडेट गरेँ। यो लो ब्रेक नगरिकन सस्टेन हुन्छ भने टार्गेट 5062 लिन मिल्यो। र यहाँ तपाईँले ध्यान दिएर हेर्नुभयो भने यसमा पनि तपाईँको के बनाएको छ भन्दा हिडन बुलिस डाइभर्जन प्याटर्न बन्दैछ। आरएसआई लोवर लोको लोवर लो लगाइरहेछ, क्यान्डलले लो लगाएको छैन र यदि लो लगाउँछ भने पनि रिसेन्ट लो पोइन्ट चाहिँ तपाईँको ब्रेक गर्नु भएन, जुन चाहिँ ब्रेक हुने जस्तो देखिएन मेरो साइडबाट। र यहाँ तपाईँले हेर्नुभयो भने यो पोइन्ट भनेको लगभग 3496 छ, 3400 सरी 3485 84 छ। यसलाई चाहिँ सायद ब्रेक गर्दैन भने ट्रेडिङ इन्डेक्समा मुभ आउन सक्छ, जुन बिबिसी र एसटिसी दुईवटा मध्ये तपाईँले एसटिसीलाई चाहिँ हेर्नुहोला। र आरएसआईमा यो hidden bullish divergent pattern valid हुने हो भने चाहिँ आरएसआईले कति छ 42.69 बिन्दुमा छ। यो चाहिँ 40भन्दा बिलो जानु भएन मुभ आउने हो भने, स्ट्रङ मुभ आउने हो भने। र म्याग्डीबाट चाहिँ यसमा सेल सिग्नल नै भ्यालिड छ, जुन चाहिँ तपाईँको अझै केही हप्ता लगाउन सक्छ ट्रेडिङ इन्डेक्स ब्याक हुनको लागि।
ब्याक टु नेप्से लगाउँदै गर्दाखेरि तपाईँलाई जुन जुन कुरो भने नेप्सेमा चाहिँ तपाईँको यो माथि तल जाने क्रम जारी रहँदै गर्दाखेरि चाहिँ तपाईँले प्रत्येक सब इन्डेक्सबाट चाहिँ तपाईँले किन्न खोज्नु भएको कम्पनी अथवा तपाईँलाई मन परेको कम्पनी बाइङ जोनमा आइसकेको छ, सपोर्ट लेभलमा आइसकेको छ भने हेरेर रिस्क चाहिँ लिन मिल्छ है। रिस्क लिन मिल्ने ठाउँमा छ। 100% क्यापिटल हाल्नुहोस् भन्न खोजेको चाहिँ होइन, तर पोर्टफोलियो चाहिँ तपाईँले बिस्तारै एड गर्दै लान सक्नुहुन्छ। यो नेप्से घटिराखे पनि तपाईँले किन्न खोजेको कम्पनी र तपाईँले खोजिराखेको क्वान्टिटी चाहिँ तपाईँले पाउनको लागि घट्ने क्रममा चाहिँ बिस्तारै एकुमुलेसन गर्न सक्नुहुन्छ। र विकली अपडेट यति नै। हेरौँ अबको हप्ता कस्तो खालको पर्फर्म गर्छ भन्दै आजको यस विकली अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।